त्यो स्थितिलाई चाहिँ मिडिया साथीहरूले नै यो स्थानमा पुऱ्याइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि मैले welcome गरेँ, वार्मली welcome, एकदम स्वागत छ। आज आकाश सरको बर्थडेले चाहिँ हामीलाई यो भेट्ने मौका दिलायो। सरको नाम चाहिँ हजुरले नै भन्दैछ होला, Prajwal sir.
प्रज्वल हो मेरो भाइ,
Welcome sir,
Sejal भाइ।
welcome.
यहाँ चाहिँ अब समग्रमा स्वागत भयो।
हजुर, एकदमै सम्पूर्णलाई स्वागत भयो। नेपाली स्नेहिकाको सरलाई पनि खादा नलाई स्वागत है। Thank you so much भाइ। तर सरलाई चाहिँ परोस् केकमा नपरोस्। To you, happy birthday to you.
बडो टाइमलाई चाहिँ
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको। हजुर जानु गइसक्यो भने कोही कोही टाइम त एकदम साइलेन्स हुनुहुन्छ नि, कोही कोही टोक्नु टिप्ने खालको हुनुहुन्छ। बच्चाहरू चाहिँ स्कुल गएको छन्, एउटा दुइटा यतै छन्। प्रजु, तिमीलाई पनि रमाइलो लाग्यो? गीत गाइदिनु न त। आकाश सरको कुन गीत याद छ? पोइ पोरेकाले याद छ तर लाज लाग्यो है। हो, अलिअलि ल त। ल ल ल सुनौँ त।
सम्पूर्ण मिडियामा हेरिरहनुभएका दर्शकहरूलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ नायक आकाश श्रेष्ठ र आज उहाँको जन्मदिन हो। उहाँले जन्मदिन नेपाल स्नेही काखमा मनाउनु भएको छ र मसँग यति बेला हुनुहुन्छ birthday boy Akash Shrestha. Akash, happy birthday to you and welcome to सबै मिडियामा।
Thanks so much सबै मिडियालाई र एकदम खुसी लाग्यो आज।
ओके, आजको सेलिब्रेसन हिजो 12 बजेदेखि अहिलेसम्म के के भएको छ?
हिजो साथीहरूको ग्रुपले मलाई 12 बजे अलि झुक्काएर क्लबतिर लगेर यताउता त्यहाँ सरप्राइज पार्टी राखेको थियो अनि मनाएर बिहान 4 बजीतिर फर्क्यौँ हामी। र बिहान उठ्ने बित्तिकै म 8 बजीतिर मन्दिर गएँ, मन्दिरबाट अनि डाइरेक्ट यहाँ आएको।
ओके, अब विशेष गरी हिरोइनको चाहिँ जन के भन्छ वर्ष नसोध्नु भन्छन् होइन, हिरोको त सोध्न मिल्छ होला। कति वर्ष लाग्नुभयो आजबाट?
सायद केटाको उमेर र स्यालेरी सोध्नुहुन्न अरे।
होइन, केटीको उमेर हो, केटाको मिल्छ।
अनि केटीको उमेर?
को बोल्यो?
जे होस् तपाईँ स्विट 16 प्लस हुनुहुन्छ होला।
16 + 10।
ओके, ए 16 + 10 एकदम राइट उमेर भन्नुभएको छ। र विशेष गरी 26 वर्ष हो
कसरी थाहा भयो तिमीलाई उत्सव राइट भनेर? कसरी थाहा भयो त?
र आकाशलाई चाहिँ यो बर्थडे कतिको लाग्छ? कोही चाहिँ अब त्यति धेरै मनाउन मन नपर्ने पनि हुनुहुन्छ होला होइन, तपाईँलाई आफूलाई पर्सनल्ली चाहिँ कस्तो लाग्छ यो आफ्नो बर्थडे?
बर्थडे भन्ने बित्तिकै त्यो पार्टी गर्ने त्यो भन्दा नि अब सामाजिक काममा एउटा हुन्छ नि, कहीँ गएर एउटा सामाजिक काममा गएर कोहीसँग सेयर गरेर हुन्छ नि, अब बर्थडे सेलिब्रेट गर्नु मन लाग्छ मलाई चाहिँ। एउटा हुन्छ नि आफ्नो एउटा दुःख पाएको व्यक्तिहरू उहाँहरूसँग चाहिँ मलाई टाइम स्पेन्ड गरेर काम हुन्छ नि दिन बिताउन मन लाग्छ मलाई चाहिँ।
ओके, र अहिलेसम्म आउँदाखेरि तपाईँले विशेष गरी आफ्नो प्रोफेसन फिल्म लाइनमा चाहिँ आफूले कतिको योगदान दिए जस्तो लाग्छ र अब चाहिँ के एक्सपेक्टेसन राख्नु भएको छ यो क्षेत्रबाट?
हरेक काम गर्दै गएपछि एउटा जिम्मेवारी हुन्छ होइन, जिम्मेवारी मैले पुरा गर्दै गएको छु र सायद आउने दिनहरूमा पनि मैले राम्रो काम गर्ने एउटा मौका पाएँ भने दर्शकमाझ राम्रो काम गरेर देखाउँछु म।
ओके, आगामी दिनमा चाहिँ तपाईँलाई कस्तो खालको फिल्म गर्न मन छ र फिल्ममा पनि कस्तो खालको भूमिका निर्वाह गर्न मन छ?
मलाई आगामी दिनमा चाहिँ मलाई एउटा हुन्छ नि देशमा घटिरहेको घटना जुन बलात्कारदेखि लिएर कति कुराहरू, एसिड प्रहार र देशकै स्थिति हेर्दाखेरि गरिबीदेखि लिएर सबै कुरामा चाहिँ एउटा हुन्छ नि अब हामीले कसरी हुन्छ देशको एउटा प्रमुख व्यक्तिहरू, नेता, मन्त्रीहरूदेखि लिएर सबैलाई चाहिँ एउटा जुन सन्देश पुग्ने गरी कसरी चाहिँ देशलाई विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई एउटा त्यस्तो रोल भूमिका गर्न मन छ।
ओके, विगत केही वर्षदेखि चाहिँ तपाईँको बर्थडे मिडियामा पनि छाइरहेको छ एज एन एक्टर भइसके पछाडि होइन?
हजुर।
त्योभन्दा अगाडि तपाईँले एकदम सम्झने खालको जन्मदिन उत्सव केही त्यस्तो मनाउनु भएको छ?
छैन, आजै हो। म आज पहिलोपटक यो स्नेह काखमा मौका पाएँ भेट्ने होइन, र एकदमै मन खुसी भएको छ मेरो भेटेर पनि। अरू साथीभाइहरूसँग भन्दा पनि यहाँ आएर जुन एउटा फिलिङ्स हुन्छ, उहाँहरूसँग सेयर गरेर एउटा बर्थडे केक काटेर त्यो चाहिँ एकदमै डिफ्रेन्ट फिलिङ हुँदो रहेछ।
ओके, र अब हिजो बेलुकातिर तर्फ लागौँ। हिजो बेलुकाको सरप्राइज बर्थडे पार्टीमा चाहिँ पूजा पनि थिइन् तपाईँको, जसले तपाईँहरू दुईजनाले एकअर्काले आफ्नो बेस्ट फ्रेन्ड मान्नुहुन्छ, त्यो प्लान
मान्नुहुन्छ होइन हो
बेस्ट फ्रेन्ड पो मान्नुहुन्छ त, अरू त के हो तिमीलाई थाहा छ?
भन्न मिल्दैन
र हिजोको त्यो कति कति समयसम्म बस्नुभयो, हिजोको समग्र माहौल कस्तो थियो त्यहाँको?
सुरुमा त खाना जाऊँ भन्ने कुरा भयो बाहिर होइन, त्यसपछि मलाई थाहा थिएन त्यस्तो सरप्राइज छ भन्ने, किनकि ऊ पनि सुटिङमा व्यस्त छ। म यस्तो आज ऊ इलाम गएछ र एकदमै मिस भइरहेछ यो ठाउँमा, माहौलमा पूजा होइन, एकदमै सम्झिरहेको छौँ हामीले। र हिजो राति त्यही अब साथीहरू पनि कसैले फोन नउठाउने, भाइहरूले फोन नउठाउने मेरो, आज के भएछ केटाहरूलाई फोनै उठाउनु मेरो कस्तो हुन्छ नि, एउटा भाइले झन् मेरो ज्याकेट लगाइदिएको थियो, ज्याकेटै नल्याइदिएर फोन गर्छु फोन उठाउनु जाडो भइसक्यो होइन। अनि एक्कासी 12 बजीतिर मलाई एउटा ठाउँ लगियो, पूजा लग्यो। पूजा लगेपछि अनि त्यहाँ सबजना एकदमै प्रिपेयर भएर बसिरहेको रहेछ केक काट्ने भनेर। त्यही सेलिब्रेट गरेँ, रमाइलो भयो।
ओके, केकमा चाहिँ ए छुट्टै अनि पी छुट्टै थियो, त्यसको फुल मिनिङ चाहिँ के थियो?
यो मलाई भन्दा नि पूजालाई सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो।
I think आकाश पापा हो, किनभने त्यो ह्याप्पी बर्थडे टु you पापा लेखेको थियो।
होइन, त्यहाँ के
त्यस्तो कोही तपाईँकै सन्तान पर्ने त हुनुहुन्थेन नि त्यहाँनिर, पापा भनेपछि त फेरि
दुईवटा पापा छ, ठुलो पापा सानो पापा छ, अब कुन पापा थाहा छैन मलाई त्यो चाहिँ।
ठुलो किनभने एपी ठुलो थियो अनि सानोमा चाहिँ ह्याप्पी बर्थडे टु you पापा भनेर लेखेको थियो, सायद त्यही नै होला।
हजुर हजुर
I think त्यो पूजाको तर्फबाट थियो त्यो सरप्राइज केक।
हजुर।
ओके, भनेपछि एउटा जस्तो विशेष गरी अहिले चाहिँ आकाश भएपछि पूजा हुनुपर्छ, पूजा भएपछि आकाश हुनुपर्छ, फ्यान फलोवर्सको लागि पनि होइन। यो एकअर्कामा नाम जोडेर आउँदाखेरि तपाईँको इनर फिलिङ चाहिँ कस्तो हुन्छ? यो कहिलेकाहीँ धेरै भयो जस्तो लाग्छ कि लाग्दैन?
धेरै जस्तो लाग्दैन, किनकि सधैँ काम गर्दै गएपछि नयाँपन लाग्छ क्या। अब टिम भएर काम गर्ने हो, टिम भएर काम गर्दा अवश्य सफल भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एक्लै एक्लै आफू माथि ऊ माथि पढ्ने हो भने त कहिले को माथि पुग्छ कहिले को तल पुग्छ थाहा हुन्न नि त। सँगसँगै आफूले आफूलाई सपोर्ट गरेर एउटा साथ दिएर काम गरिरहेको छौँ र अवश्य पनि दर्शकहरूले एकदम मन पराउनु भएको छ र यसरी नै एउटा हामीलाई काम गर्ने एउटा हौसला मौका मिल्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
यहाँ पापा।
ओके, के पाउनुभयो पूजाको तर्फबाट विशेष उपहार तपाईँले?
मैले के पाएँ खासै अब पाउनेवाला छु जस्तो लाग्छ, केही दिन्छ कि उसले अब हेरौँ।
ओके, हिजो बेलुका त्यस्तो त्यही सरप्राइज पार्टी बाहेक अरू केही त्यस्तो जिन्सी सामान चाहिँ केही पाउनु भएन तपाईँले?
हजुर। कतिपय साथीहरू भाइहरूले मलाई चाहिँ अब सुज यता गिफ्टहरू दिनुभयो मलाई होइन, त्यही नै हो।
ओके, र आज यहाँ स्नेही काखमा पनि धेरैले पूजाजी चाहिँ किन नआएको भनेर भन्नुभएको छ र पूजा चाहिँ आज ठ्याक्कै तपाईँको जन्मदिनमा हुनुहुन्न, पूजाको लागि तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर। के भन्ने अब कुनै पनि शब्द अलि छैन होला त्यस्तरी अब व्यक्त गर्नलाई। एकदमै याद गरिरहेको छ, हामी सबजना मिलेर मिस गरिरहेछौँ र हाम्रो श्रीनयाजी हुनुहुन्छ होइन, उहाँले पनि एकदम मिस गर्नुभएको छ। लास्ट टाइम उसको बर्थडे पनि यहाँ उहाँ आउनुभएको थियो यहाँ, र सायद ऊ भएको भए अझै माहौल रमाइलो हुन्थ्यो। आज म एक्लै छु, केही छैन, अब नेक्स्ट टाइम फेरि हामी सँगै आउनेछौँ र त्यही हो, फेरि रमाइलो गरौँला।
ओके, र आज दिनैभरि चाहिँ आकाश श्रेष्ठका फ्यानहरूले आफ्नो ठाउँमा आफ्नो तरिकाले बर्थडे सेलिब्रेसन कार्यक्रम राख्नु भएको छ र यहाँ पनि केही उहाँका शुभचिन्तकहरू आएर केकदेखि लिएर विभिन्न सामग्रीहरू प्रदान गरिदिनु भयो। यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र फेरि पनि हामी सम्पूर्ण मिडियाकर्मीको तर्फबाट नायक आकाश श्रेष्ठलाई जन्मदिनको धेरै धेरै शुभकामना र तपाईँलाई फेसबुक, इन्स्टा, भाइबर र फोन इभन युट्युबबाट पनि बर्थडे विस गर्नेलाई समग्रमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन माया गर्नुभएको छ पहिलादेखि, अहिले पनि जुन माया देखाउनु भयो र पछि पनि त्यही माया देखाउनु होला, सपोर्ट गर्नु होला। र आज मलाई विशेष जन्मदिनमा मलाई विस गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ एकदमै thank you so much भन्न चाहन्छु। र जुन माया छ, एउटा साथ छ, सधैँभरि रहिरहोस् भन्न चाहन्छु।
Thank you so much. Happy birthday to you, Akash. Thank you.
Thanks.
Bye bye.